हेलो, गुड मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नुभयो होला नि है। अहिले 5:15 कति भएको छ बिहानको। एकछिन बाहिर निस्केको, बेलुका 7 बजी नै सुतेको कि, अघि बिहान त 4 बजी नै बिउजेछु क्या। 7 4 11 घन्टा सुतेछु आज त। हेर्नुहोस् न अगाडि यस्तो छ आजको दिन, आजको मौसम यस्तो छ। माथि तपाईँहरू छाँगा हेर्नुहोस् त, छाँगा पनि देख्नुहुँदैछ। छाँगा यसपालि पानी कम्ती परेकोले गर्दाखेरि बढेन क्या, त्यस्तो भयङ्कर भएन भनौँ न, त्यस्तो भएन। दिन मजाको भएको छ, दिन खुल्ला भएको छ भनौँ न, मजाको भन्दा पनि खुल्ला भएको छ। र त्यो हो, बिहान चाहिँ म तपाईँहरूलाई त्यही भन्छु, सधैँको प्रार्थना दोहोऱ्याउने हो, तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो बसोस् र तपाईँहरूको दिन, आजको दिन राम्रो बितोस् भन्दै आजको भ्लग सुरु गरेको छु। र आज म बिहान एकछिन बाहिर निस्केको, त्यहाँ परसम्म जाने हिँड्ने यसो क्या, रोडतिर नहिँडेको त भयो नि त, त्यसो हिँड्ने र तपाईँहरूलाई पनि यहाँ देखाउँछु नि त, यस्तो छ। यता पारीको गाउँहरू यस्तो छ। आउँदा हेर्नुहोस् न, डम्मा बादलले ढाकेको छ। उँभो तेन्डुङतिर पनि बादल लागिरहेछ। तपाईँहरू यो उन्युलाई के भन्नुहुन्छ? यो जताततै हुँदो रहेछ यो उन्यु चाहिँ नि, जुनै पनि भेजिटेसनमा हुने हो क्या हो। के भन्छ यो हिमालयन रेन्जमा चाहिँ यो उन्युहरू चाहिँ पुरा पाइँदो रहेछ। हामी चाहिँ यसलाई ठाडे उन्यु भन्छौँ। कस्तो सुन्दर देखिँदैछ है। दामी देखिँदैछ। मान्छेको पनि यस्तै हो नि, जो चाहिँ निर्मल सँगसँग बग्ने, ढाँड छल केही नभएकोहरूको जसरी उसको सुन्दर देखिन्छ, उसलाई सुन्दर लाग्छ नि, त्यस्तै हो क्या। पानी पनि यसरी छङछङ बग्दाखेरि कति सुन्दर लाग्छ भनेदेखि हिलोमा हिलो भएर ग्याज ग्याज जमिँदाखेरि कति नराम्रो लाग्छ होइन। प्रत्येक कुराहरू जीवन सान्दर्भिक रहेको हुन्छ क्या, प्रकृति पनि त्यस्तो लाग्छ मलाई चाहिँ। यस्तो छ, हरियो छ। अब बिस्तारै बिस्तारै यो हरियोपनहरू गर्दै गर्दै जाने हो। यसपालि त अब यो जुलाई जान लागिसक्दाखेरि पनि पानी भयङ्कर त्यस्तो परिहालेको छैन, ठुलो पानी परेको छैन। भन्नु मतलब जति पर्नु पर्थ्यो त्यति परेको छैन। मैले सधैँ भन्छु नि, सधैँको भ्लगमा यो चाहिँ हुँदैन क्या, भएको छैन भनौँ न, मूल फुटेको छैन, त्यस्तो छ। बिचरा यसपालि त छैन नि, अरू बेला यतिखेर चाहिँ यतिको चाहिँ नि अगस्त जाँदो क्या, 15 अगस्तको पछाडि पनि यतिको हुन्थ्यो, रहन्थ्यो। यसपालि त जुलाईमा यतिको छ।
भनेपछि क्लाइमेट चेन्ज चाहिँ भएकै हो त। यहाँ हेर्नुहोस् त, अब बिस्तारै बिस्तारै क्या अब यो सुक्खा दिन आउन थाल्यो त। यो छाँगा हेर्ने मान्छेहरू आउँछन्। त्यसले गर्दाखेरि आउँदाखेरि यसरी अब खाजासाजा के केहरू ल्याउने, ड्रिङ्क्सहरू ल्याउने पनि गर्छन् र यसरी खायो अरे यसरी फ्याँकिदियो गर्ने चलन पनि छ हौ कति चाहिँ नि यहाँनिर। यहाँ गाउँकैहरूले त्यति साह्रो फ्याँक्दैनन् क्या, अलिकति उनीहरू कन्ट्रोल गर्छ। मान्छेहरूले राम्रो भन्दैन हाम्रो गाउँलाई भन्ने उनीहरूकोमा हुन्छ छ कि फिलिङ। तर कतिजनाहरू चाहिँ नि अलिकति बाहिरबाट आउने र यहाँनिर रमिता हेर्न आउनेहरूले चाहिँ यसरी फ्याँकिराखेर जान्छन्, त्यस्तो छ। हुन्छ, अब त्यसरी आउनेलाई नराम्रो भनेको होइन, तर वास्तवमै त्यस्तो भएकोले गर्दाखेरि हो, त्यस्तो छ। आज भरे भरे त पानी पर्छ क्या हो। अब भने चाहिँ फर्किँदै गरेको। हेर्नुहोस् त छाँगाको सुन्दरता हेर्नुभयो, क्या दामी देखिरहेछ। यतिको चाहिँ ठिकै देख्छ कि क्या हो है, योभन्दा ठुलो पनि राम्रो देख्दैन होला, आवाज बेसी आउँछ नि त है, त्यस्तो लागेन तपाईँहरूलाई? त्यस्तो भइरहेछ अहिले। मौसम चाहिँ के भएको हो कुनि है, जुलाईमा चाहिँ सेप्टेम्बरको जस्तो मौसम हुँदैछ। अचम्म लाग्छ यो के छिटो ट्रान्जिसन आयो यो मौसम, यस्तो अवस्था छ त्यहाँनिर चाहिँ। यहाँ अगाडिको बाटो मेरो मर्निङ वक गर्ने बाटो उहिलेको भनौँ न, अब अहिले त अब मर्निङ वक त्यति साह्रो गरिँदैन, डक्टरले अलिक कम्ती हिँड्नु भनेकोले गर्दाखेरि घटेको छ हिँडाइ क्या। र उहिलेको मर्निङ वक गर्ने बाटो चाहिँ यो प्रकृतिको नजिकमा छ क्या यहाँनिर। ए हेर्नुहोस् त, देख्नुभयो सुरु भइगयो नि, यस्तो छ यहाँ छ त छाँगा सुरु भइगयो मान्छेको। र हामीले चाहिँ अर्कालाई त्यसै दोष लगाएको होइन यहाँनिरको कि, किनभने यो यति बेला जब यो छाँगा एकदम हेर्न लायकको हुन्छ त्यति बेला मात्रै हुन्छ नि त यहाँको यो प्लास्टिकहरू बोतलहरू जे जे, अरू बेला हुँदैन। र अरू बेला पनि हुनुपर्ने हो नि त वास्तवमा, छाँगा सुकेको बेला पनि हुनुपर्ने हो, किनभने सुक्खा दिन हुन्छ त्यतिखेर त होइन, त्यतिखेर चाहिँ हुँदैन। र यतिखेर हुनुको अर्थ चाहिँ वास्तवमा यही छाँगा हेर्न आउने मान्छेहरूले गरेको हो भन्ने कुरा चाहिँ थाहा पाइन्छ नि। यसरी आउँदा यहाँ हेर्नुहोस् न, गाडी राखेको, यहाँ गाडी राख्छ है, त्यसरी गर्ने गर्छ नि त।
त्यस्तो छ है हाम्रो गाउँमा हालत। अब चाहिँ हाम्रो गाउँ आइपुगेको हो। यो एउटा सानो गाउँ छ हाम्रो, त्यस्तै अहिले त 20-25 घर, उहिले त 6-7 घर मात्रै भएको गाउँ हो यो। गाउँ यो पहाडी चाहिँ अर्कै गाउँ हो। हुन्छ, अब यो भिलेज चाहिँ एउटै हो, ह्यामलेट चाहिँ अर्कै हो। यहाँ हाम्रो गाउँमा पनि अब चाहिँ मकै पाक्छ होला है, हेर्नुहोस् त, किसिमले मजाले फलिरहेछ। यसपालि चाहिँ सरकारी लगाएको रहेछ क्या हो। यहाँ हाम्रो घरको छिमेकी भाइ बुहारीले पनि मजाले लगाएको छ, हेर्नुहोस् त। अब चाहिँ पाक्छ होला यो, बेला भएको होला अब चाहिँ पाक्नु। बेला भएर पाकेको बेलामा खाएको चाहिँ तपाईँहरूलाई देखाउँला नि त। घरआमाको अलिकति जिउ सन्चो भएको कि यहाँ सुरु गरिहालेको छ, हेर्नुहोस् है, यहाँ गार्डन सुरु गरिहाल्यो उसले। गार्डन क्या यो पिडब्लुडीको लागि बनाइदिएको। सधैँ खुट्टा ठिक हुँदाखेरि त उतै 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 गएर ऊ पारिसम्म जाने हो होइन, तर अब अहिले त अब कुरै छैन। यो पारिको रोडहरू देख्नुहुँदैछ नि, यहाँ सबै जाइन्थ्यो क्या। अहिले त अब कुरै आएन, त्यति साह्रो हिँड्दिनँ क्या, अलिकति घुँडा दुखिहाल्छ, पल्जिहाल्छ क्या हो, के भएको नि त्यस्तो छ। मैले 6 बजी होला भनेको त 6 त बजेको छैन रहेछ नि त, 6 बज्नु अझै 5 मिनट पो रहेछ है। अझ एकदम बेसी सुत्यो अनि बिहान अलिकति छिटो उठ्यो क्या, त्यो पनि भयो त, त्यसले गर्दा नि। बेलुका 7:30तिर सुतेको थिएँ होला हौ म त नि अघि राति त। अहिले बिहान 4:30तिर जस्तै उठेको जस्तो लाग्यो। त्यस्तो भएछ, कस्तो डरलाग्दो क्या, मरेको जति सुतिएछ, बा बिचमा मरेको थियो कि जस्तो लाग्यो क्या। त्यति लामो र त्यस्तो मजाले चाहिँ अहिलेसम्म सुतेको थिइनँ क्या। सायदै हिजो त्यो कतिवटा म्यासेजले गर्दाखेरि, त्यो म्यासेजले गर्दाखेरि नै होला कि मलाई अलिकति डिस्टर्ब फिल भयो त। अनि त्यहाँदेखि त्यो दिउँसो पनि मलाई अलिकति त्यो मेन्टल्ली म अलिकति हेरेस्ट भएको जस्तो फिल भएको कि अब हावामा नि त्यस्तो भएको। र त्यसलाई चाहिँ भन्छ है खासमा मेन्टल इलनेस चाहिँ। त्यहाँदेखि चाहिँ भरे सम्झेर ल्याएँ, यता सबै कुरा गरेँ, आफूलाई आफैले बुझाएँ, मनको कुराहरू सबै गरेपछि चाहिँ म आफैलाई हल्का भयो। र यो भिडियो भ्लगद्वारा मैले सबै कुरा बताएँ पनि, भने पनि हो। र त्यसरी भन्दाखेरि अलिकति मेरो मनको पिरहरू घटेको होला नि त, त्यसो हुनाले गर्दाखेरि हल्का भयो होला कि। खाना पनि 5:30मा खाएर त्यहाँ खाएको थिएँ, त्यहाँदेखि एकछिन पियानो बजाएपछि त्यहाँदेखि त त्यसरी एकछिन टिभी हेर्दा हेर्दै निदाएछु क्या, त्यस्तो भयो। र त्यस्तो हुँदो रहेछ मान्छेलाई के अब केही कुराले त्यसरी प्रभाव पार्दो रहेछ। हुन त प्रभावित नहुनु पर्ने हो, तर पनि प्रभाव पार्दो रहेछ। अब यो प्रभावित हुने कुरा पनि जस्तो लाग्छ कतिवटा कुरा मान्छेले धेरै गरेको हुन्छ नि, त्याग बलिदान गरेको हुन्छ जीवनमा। कतिजनाले आफ्नो छोराछोरीको लागि गरिदिएको हुन्छ, तर छोराछोरीले नबुझ्दाखेरि आमाबाउ कति दुःखी हुन्छन् होइन। त्यस्तै कतिजनाले समाजलाई गरेको हुन्छ, कतिजनाले साहित्यलाई गरेको हुन्छ, भाषा साहित्यलाई, तर त्यसरी नबुझ्दाखेरि कस्तो लाग्छ, त्यस्तो हो नि त। र अब म आफै मैले साहित्य लेखेको, साहित्य हो सबसे ठुलो कुरा, सबैले बुझ्ने र सबैले स्याबासी दिने चाहिँ साहित्यमा चाहिँ हुन्छ है। एउटा कुरा भाषा साहित्य चाहिँ त्यस्तो हो। किनभने मैले एउटै किताब लेखेँ, मैले विघ्नभन्दा लेखेको मैले कथा सबै जोड्दाखेरि 200-250 लेखेँ होला। तर त्यति लेख्ने 15 वर्ष लेखेँ, त्यति लेखेकोमा नै मलाई थुप्रैले चिन्छन् क्या, थुप्रैले चिन्छन्, थुप्रैले स्याबासी दिएको छ होइन, अवार्डहरू दिएको छ। तर यो जुन शैक्षिक क्षेत्रमा काम गर्नु चाहिँ साँच्चै भनौँ भने यो चाहिँ कसैले नदेख्ने अँध्यारोपट्टि भएको काम रहेछ क्या, अँध्यारोमा गरेको काम जस्तो हुँदो रहेछ। त्यस्तो लागेर मलाई भएको त्यस्तो। त्यो पनि अब त्यही माथि अब यो पब्लिक सेक्टरको के अरे एजुकेसन सेक्टरमा काम खटेर काम गर्नु र त्यहाँ योगदान दिन चाहनु र त्यहाँनिर चाहिँ अब के भन्छ भलिन्टियरी भएर काम गर्नु धेरै उयो कुरा। किनभने त्यो कुरा अब जसको नानीहरू आउँछन् अब त्यो पब्लिक सेक्टरको एजुकेसन सिस्टममा, उहाँको आमा बाबुहरू प्राय प्राय आफ्नो जीवनयापनमा नै, जीवन धान्नमा नै बिजी हुनुहुन्छ। उहाँहरूले कहाँ याद गर्नुहुन्छ होला, फल्नाले यस्तो खटेर काम गरेछ, यस्तो ढिस्काले यसो गरेको छ भने के काम याद हुन्छ होला। आफ्नै स्कुलमा आफ्नै नानी पढाउने टिचरहरूको त त्यस्तो ख्याल हुँदैन होइन, त्यस्तो हुन्छ भनेदेखि त त्यो फाल्टो मान्छेले, सिस्टमभित्रको मान्छेले काम गरेको, आमूल परिवर्तन ल्याएको उसको छोराछोरीको लागि कहाँ देख्छ र, त देख्दैन नि। अनि जसले देख्छ उसको नानीहरू हाम्रोमा पढ्दैन, त्यसो भएको नि त। र जे भए पनि त्यो थाङ्ने कुरा छोडिदिउँ है। एक दुईजना साथीभाइहरूले मलाई के भन्नुहुँदै थियो भने नि, तपाईँको घुँडाको कस्तो हो भनेर भन्नुहुँदै थियो। र यो विषयमा मैले एउटा भिडियो चाहिँ बनाउनु पर्ने रहेछ, डेडिकेटेड भिडियो जस्तो लागिरहेको छ। किनभने मैले जति पनि युट्युबमा भिडियोहरू खोजेँ नि, त्यहाँ चाहिँ कि त फिजियोथेरापिस्टले कि डक्टरले बनाएको, अर्थोपेडिकले बनाएको, ए अर्थोपेडिक के भन्छ, अर्थोपेडिक के भन्दैन नि, अर्थोपेडिक डक्टर त होइन, र उनीहरूले बनाएको भिडियोहरू छ। र त्यो उनीहरूले बनाएको भिडियोमा त उनीहरूले पढेको अनुसार बनाएको हुन्छ नि त होइन। तर जो बिमारी स्वयंको आफ्नो अनुभव चाहिँ कस्तो हुन्छ त यस्तो बिमार हुँदाखेरि भन्ने विषयमा को भिडियो चाहिँ मैले पाएको छुइनँ त। त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो भिडियो चाहिरहेको। र यो चाहिँ कस्तो हुन्छ भने नि तपाईँको, अब मान्छेहरूले भन्छ खानपानमा विचार गर्नु भन्छ है, खानपानमा अब कोही बेला म बेलुका एकदम सादा खाएर सुतेको हुन्छु, नुन पनि खाएको हुँदिनँ, खालि त्यो ओट्स र मकैको खोले खाएर सुतेको हुन्छु। बिहान घुँडा कटकट दुखिरहेको हुन्छ क्या, त्यस्तो हुन्छ, कटकट दुखिरहेको हुन्छ। विशेष गरी यो चाहिँ अब कोही बेला चाहिँ अब तपाईँहरूलाई थाहा छ नि है, मैले भ्लगहरू सधैँ हेर्नुले त मैले के त्यो अदुवाको चटनी बनाएर चाहिँ अमिलो पिरो लाएर मजाले गजबले भात खाएर सुत्छु कि, त्यतिखेर त फेरि बिहान केही भएको हुँदैन। यसरी बच्छ पनि यो क्या, यसरी बच्छ यो, त्यस्तो हुन्छ। र यो अलिक कम बच्दैन, यो चाहिँ अलिक बेसी बच्छ, त्यस्तो हुन्छ। र यो चाहिँ यस्तो प्रकारले दुख्छ कि कहिले केही नभइकन दुखिरहेको हुन्छ, कोही बेला के भएको हुन्छ र दुख्छ, केही पत्तो नै हुँदैन, त्यस्तो हुन्छ। र कोही बेला एकदम सन्चो पनि हुन्छ, आरामै हुन्छ पनि, त्यस्तो हुन्छ। अनि हिँड्दाखेरि चाहिँ के अरे यो एकाअर्कामा ठोक्किन्छ र मलाई दुख्छ भने जस्तो गरेर अलिकति म क्या स्प्रिङ जस्तो भएर हिँड्छु। आजकल चाहिँ मेरो स्प्रिङ जस्तो भएर हिँडाइ हुन्छ। यसै कारण मैले हिँडेको भिडियो खिचेँ भनेदेखि यस्तो यस्तो हुन्छ क्या, त्यस्तो त्यस्तो हुन्छ, म आफैलाई थाहा हुन्छ क्या, एकदम त्यस्तो हुन्छ। र डक्टरले भन्दाखेरि चाहिँ यहाँनिर यो नली हाड र यो फिलाको हाडको बिचमा चाहिँ यस ग्याप हुनुपर्छ अरे नि त हड्डीको है, अन्त त्यहाँ बिचमा चाहिँ कार्टिलेज हुन्छ अरे, त्यो कार्टिलेज छैन अरे। र यो हड्डीहरू चाहिँ एकाअर्कामा थुरिन आँटेको छ अरे क्या, डिस्टेन्स कम्ती भएकोले गर्दा, त्यसले गर्दाखेरि चाहिँ तपाईँको एकाअर्कामा रगडिन्छ पनि, आवाज पनि गर्छ भनेर भन्नुहुँदै थियो। त्यस्तो कुरा छ है। र त्यही हो, अब केही छैन, तर पनि मलाई त्यस्तो छैन, किनभने मलाई 60 इयर्ससम्म यसले बोकेर हिँड्यो नि त हौ, मेरो शरीरलाई यसले बोकेर हिँड्यो, कहाँ कहाँ पुगेन होला होइन। र त्यति गर्नुहोस्, ठिकै छ, मेरो दिमाग ठिकै छ, हात ठिकै छ, मेरो काम गर्नुपर्ने हातले हो। र अझै पनि मैले अब यो लेखिसकेपछि, यो मेरो प्रोजेक्ट सकेपछि अर्को कुनै पनि प्रोजेक्ट लिएर म लेख्न सक्छु होइन, त्यो काम गर्न सक्छु। किनभने आफू बाँचुन्जेल र आफ्नो दिमागले काम गरुन्जेल र आफ्नो हातहरू चलुन्जेलसम्म केही न केही समाजलाई काम लाग्ने कामहरू गरिराखौँ भन्ने नै अब त्यस्तो कुरा हो। र त्यही हो भन्नुपर्ने, अरू कुरा त्यस्तो खासै केही छैन है। र आज चाहिँ भनेदेखि मस्त घुमेर आयो, निकै दिन भएको थियो क्या यसरी बाहिर ननिस्केको पनि। म त पानी पर्छ होला भनेर यो लिएर गएको नि, पानी पर्दाखेरि चाहिँ यो यस्तो लगायो भनेदेखि चस्मामा पर्दैन त पानी, त्यसले गर्दा यो चाहिँ एकदम सेफ कुरा हो। र मान्छेहरूले भन्छ नि कोही बेला घाम लागेको छैन किन लगाएको भनेर, यसको अर्कै छ तरिका क्या त्यस्तो। र जे होस् है, तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, कर्ममय बितोस्, सफल होस् है, सबै कुरा राम्रो भएर जाओस्, तपाईँले के भन्छ सोचेको कुराहरू पुगोस्। राम्रो सोचेको, फेरि नराम्रो सोचेको हुन्छ नि कतिजनाले त, तर त्यो राम्रो सोचेको कुराहरू सबै पुगोस् भन्ने म कामना राख्दै है, आजको यो बिहानको भ्लगको यो क्लिपलाई चाहिँ यहाँनिर शेष गर्न चाहन्छु। तर पनि आज चाहिँ मैले क्लिप मसिनो मसिनो मैले भने नि अघि हिँड्दाखेरि यस्तो हुन्छ भनेर, त्यसले गर्दाखेरि मैले सानो सानो क्लिपहरू ठाउँ ठाउँमा खिच्दै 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 गरेको छु। र त्यस्तो भएको छ। यो चाहिँ क्लिपै क्लिपको है, यो आजको बिहानको भिडियो चाहिँ एउटै छैन। हुन चाहिँ अब सकलै छ, तर पज रिकर्ड पज रिकर्ड गर्दै गरेर खिचेको त त्यस्तो। अहिले पनि यो पज रेकर्ड गरेर यहाँ खिचिरहेको छु। एउटै हो भिडियो त, एउटै हो। बिहान यहाँबाट सुरु गरेदेखि अहिलेसम्मको एउटै भिडियो छ, तर पनि बिचमा पज हुँदै रेकर्ड हुँदै गरेको हो, त्यही हो है। र आज चाहिँ मैले भिडियो चाहिँ केमा खिचेको छ भन्दाखेरि चाहिँ फुल HD 30 FPS HDR प्लसमा खिचेको छु। ल हस्, अब तपाईँहरू आफ्नो आफ्नो काममा लाग्नु होला। आज त हाम्रो घर आमा त उठेन त हौ, हाम्रो म्याडम त अझै निद्रा नपुगेको। झर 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 झर्ने झरनाको पानी। बनाउने कोसिस गरिरहेछ। हिजो बेलुका गएदेखि अहिलेसम्म आएको छैन त बत्ती, र कहीँ बिग्रिएको होला कि यो ठाउँ ठाउँमा यसरी चेक गर्दैछ। कोसिस जारी छ पावर डिपार्टमेन्टको बिचराहरूको। अब त्यसै पनि अब यो पुरानो भएर खतम छ, अब त्यसले गर्दा कहाँ कहाँ बिग्रिएछ केही थाहा हुँदैन होला, त्यस्तो लाग्यो मलाई चाहिँ। देख्नु पनि है हाम्रो पावर डिपार्टमेन्टले दुःख गरेको। म अहिले यहाँ तर काम गर्दा गर्दा वाक्कै भएर चाहिँ ओह्रालो झरेको यसो एकछिन बारीमा नि। यहाँ यो एरिया जुन छ नि यहाँनिर देख्नुहुँदैछ नि तपाईँहरूले, यो चाहिँ छोडिदिएको अरे। यहाँ अस्ति तल छिमेकीले गोरु ल्याएको थियो, यो बारी पनि तिनीहरूकै हो आखिरीमा हो। अनि यो बाटो यहाँबाट चाहिँ गोरु हिँडाउँथ्यो त, अन्त अब त्यहाँको गोरु हिँडाउने बाटो हो यो, अब छोडिदिउँ न त यो भनेर चाहिँ अस्ति सबै टिपेर लगेर चाहिँ यो चाहिँ अब माया मारिदिएको अरे। अहिले त फलिरहेको रहेछ, यसो हेर्नु आएको त हेर्नुहोस् है, फलिरहेको छ हो, पुग्छ एक दुई छाक, अझै फुल्दै पनि रहेछ कति त है, त्यस्तो भइरहेछ हो। र यसलाई अहिले अब फेरि गोरु त्यसले बेच्यो, गोरु बेचेपछि त अब यसले त्यहाँनिर ल्याउँदैन होला अब एक दुई दिन त। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हेर्नु नि यस्तो डरलाग्दो ठाडो हुनुहरू पलाइहालेको छ खतरासँगले, त्यस्तो नि। त्यसले गर्दाखेरि चाहिँ अब फेरि यो झारू खेल्नुपर्छ होला जस्तो लाग्यो। अहिले त खेल्दिनँ, अल्छी लागिरहेछ हो। र यहाँनिर केरा देख्नु हुँदैछ होला नि, निकै मौलिएर आइरहेछ। खोइ के हो के हो, केरा पनि मौलिएर आएर के गर्नु, यो हुँदै हुँदैन त्यस्तै छ। यहाँनिर एउटा बुङ्गा खानु मन परेर बुङ्गा खाउँ कि जस्तो लागिरहेछ क्या हो। ए यो बुङ्गा टिपिदियो भनेदेखि त यो केरा फेरि अलिक रोगिन्छ होला होइन, त्यस्तो लाग्छ। मजाको भइरहेछ। यो तिहारसम्ममा अलिक हुन्छ कि भन्ने हुने कुरा आएन। बुङ्गा खानु मन लागेर हौ। यहाँ बुङ्गा उहिले हाम्रो आमाले पनि बनाउनुहुन्थ्यो र मैले चाहिँ त्यस्तो टेस्ट गरी खाएको थिइनँ। तर जब म मिजोराममा गएँ नि, मिजोराममा मेरो एकजना साथी हुनुहुन्छ र उहाँले चाहिँ पकाएर खुवाउनु भयो त यस्तो मिठो हुँदो रहेछ, बाफरे बाफ। त्यो के अरे बुङ्गा केलाएर उसिन्दो रहेछ, उसिनिसकेर चाहिँ त्यहाँदेखि तिल भुटेर तिल पिसेर त्यहाँदेखि त्यहाँ प्याज त्यहाँदेखि खोर्सानी चिरेर त्यसलाई भुटेर त्यहाँदेखि त्यो बुङ्गासँग के मोल्दो रहेछ। यस्तो दामी यस्तो मिठो भएको कि दामी भएको थियो। जे भए पनि आजको भ्लगलाई यहीँ तुर्नु पऱ्यो भनेर सोचिरहेको छु। अहिले 4 बज्न लागिरहेको छ।
र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो भ्लग अन्त गर्दै त्यही म सधैँको रिक्वेस्ट गर्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई जहिले तहिले माया गर्नुहोला है, आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको पनि केयर गर्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, अघि बिहानै मैले भक्कु बनाएको छु त, त्यसले गर्दाखेरि अहिले चाहिँ त्यति लामो नबनाएको, अल्छी लाग्दो हुन्छ नि त है तपाईँहरूलाई फेरि। ल त हवस्, राखेँ है त, ल